आज म तपाईहरुको माझमा नयाँ विभेदको बारेमा कुरा गर्दैछु। यो विभेद न त जातिसँग सम्बन्धित छ, न त यो धर्मसँग सम्बन्धित छ। यो बिल्कुलै नयाँ विभेद हो। सहरमा बस्ने र गाउँमा बस्ने मान्छेहरूको विभेद हो। यो विशेष गरेर भन्ने हो भने अस्ट्रेलिया, अमेरिका र क्यानाडा जस्ता ठुल्ठुला विकसित देशमा बस्ने मान्छेहरूसँग फेरि त्यही खाडी मुलुकमा बस्ने दुबई कतारमा बस्ने मान्छेहरूसँगको विभेद हो। यो विभेदको बारेमा म थोरै मात्रै भए पनि उदाहरणबाट सुरुवात गर्न चाहन्छु। एउटी महिला जुन चाहिँ अस्ट्रेलिया, अमेरिका र ठुल्ठुला विकसित देशहरूमा बसेर आफ्नो बोयफ्रेन्डलाई ल्याएर सँगै राख्ने, सँगै सुत्ने, सँगै खाने गरियो भने त्यहाँनिर चाहिँ भन्ने गर्दछ, लिभिङ टुगेदर बसेको त हो नि भनेर भन्ने गर्दछ। तर तैपनि त्यही महिला जस्तो खाडी मुलुकमा बसेर, चाहे दुबई, कतार, मलेसिया जस्ता देशहरूमा बसेर कुनै पनि पुरुषलाई ल्याएर उसले सँगै बस्ने खाने गर्दछ भने त्यहाँनिर भन्छ फलानु त बिग्रिसकेछ अरे, धन्दावाली भइसकेछ अरे, बिग्रिछ अरे, नाटो राखिसकेको छ अरे भनेर त्यो हल्ला चल्छ। अझै यो कुराले अझै भित्री रूपमा गहिरिएर जाउँ, थोरै मात्रै भए पनि गहिरिएर जाउँ। एउटा सहरमा बस्ने धनाढ्य परिवारको एउटी केटीले केटाको प्रेम सम्बन्धमा पर्यो भने त्यहाँनिर भन्ने गर्दछ, ल पर्या त हो नि, रिलेसनमा बसेको त हो नि भन्ने गर्दछ। तर त्यही कुरा फेरि गाउँकी एउटी युवतीले त्यस्तै गरेकी छिन् र त्यसपछि प्रेम सम्बन्धमा परेकी छिन् भने फलानीको छोरी त बिग्रिसकेका छ अरे, लभ परिसकेका छ अरे भनेर त्यहाँनिर चाहिँ हल्लाहरू चल्ने गर्दछ। यो कुरालाई अझै भित्री गहिरिएर लैजाउँ, थोरै मात्रै भए पनि अझै गहिराएर लैजाउँ। यदि सहरमा बस्ने एउटी महिलाले आफ्नो श्रीमान हुँदा हुँदै पनि परपुरुषसँग उसले सम्बन्ध राख्यो भने बोयफ्रेन्ड त हो नि, आजभोलिको जमानामा बोयफ्रेन्ड कसको हुँदैन र, भइहाल्छ नि, एउटा दुईवटा बोयफ्रेन्ड बनाउनु के ठुलो कुरा हो र भन्छ। तर त्यस्तै महिलाले गाउँमा कुनै पनि परपुरुषसँग सम्बन्ध राखिन्, कुनै पनि बोलचाल गरिन् भने ए फलानुले त, फलानीकी बुहारीले त नाठो राखिसकेछ भनेर कुरा गर्न सुरु गरिहाल्छ। अझै यो कुरालाई अझै भित्री रूपमा गहिरिएर जाउँ। नेपालको कलाकारहरूसँग दाजाउँ। नेपालको कलाकारहरूले विवाह गरेको 6 महिनामा, 1 वर्षमा, 3 महिनामा डिभोर्स गरेका कैयौँ रेकर्डहरू छन्। यसले थोरै मात्रै भए पनि वर्ष शिवाकोटीको कुरा जोड्न चाहन्छु। उनले विवाह गरेको 3 देखि 6 महिनाभित्र डिभोर्स गरेर छोडिहाले। यही कुरा चाहिँ गाउँमा भयो भने के हुन्छ? यही कुरा गाउँमा भयो भने घर गरेर खान सकिनन्, यो आइमाई ठिक रहन्छ। जति नै राम्रो कुरा गरेको भए पनि, जति नै राम्रो काम गरेको भए पनि त्यसको कुरा कसैले पनि सुन्नेवाला पनि छैन। त जब श्रीमान छोडेर बसेको, घर गरेर खान नसकेकीले पनि हामीलाई सम्झाउने भइस्, यही भन्न सुरु गरिहाल्छ। यसमा अझै थोरै मात्र भए पनि नेपालको राजनीतिज्ञहरूसँग लगेर जोडौँ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, नेताहरूले घरमा श्रीमती हुँदा हुँदै पनि एक्स्ट्रा विवाह गरेको। अझै यसलाई सजिलो रूपमा जोड्ने हो भने म चाहिँ सबैलाई थाहा भएको कुरालाई म जोड्न चाहन्छु, रवि लामिछाने। रवि लामिछानेको तपाईँले थाहा पाइसक्नु भएको छ, लगभग चाहिँ उहाँको चारवटी विवाह गरेको कुरा निकै चर्चामा आइरहेको छ, चारवटी विवाह गरेको कुरा। अनि यही कुरा रवि लामिछानेको कुरा गर्ने हो भने नेपालकै ती पुरुषहरूले पनि भन्ने गर्छ, मर्दको छोरा हो, चारवटी विवाह त गर्नै पाउनुपर्छ भन्न थाल्छन्। तर तपाईँ चाहिँ नामर्द हो र चारवटी विवाह नगर्ने? महिलाहरूले सोध्यो भने छोरा मान्छे हो, उसले चारवटी विवाह गर्न त के ठुलो कुरा छ र भन्न थाल्छ। तपाईँको श्रीमान चाहिँ नामर्द हो र तपाईँसँग मात्रै बसिरहन पर्ने? यदि तपाईँको श्रीमानले नै दुईवटा विवाह गर्यो भने तपाईँको श्रीमानलाई तपाईँ ठिक मान्नुहुन्छ? कदापि पनि मान्नुहुन्न। यदि तपाईँले 2 देखि 3वटा विवाह गर्नुभयो भने, विवाह गर्दै छोड्दै गऱ्यो भने गाउँभरि तपाईँलाई कसैले पनि पत्याउनेवाला पनि छैन। जति रवि लामिछानेलाई वाहवाही गरिरहेको छ, तपाईँले नै विवाह गरिदियो भने पनि तपाईँलाई तपाईँको श्रीमतीले मान्नेवाला पनि छैन। जति नै तपाईँले राम्रो कुरा गर्नुहोस्, जति नै राम्रो तरिकाबाट तपाईँले सम्झाउने कोसिस गर्नुहोस्, तैँले चारवटी विवाह गरेकोले मलाई सम्झाउने, तेरो औकात के हो भन्न थाल्छ। जुन महिलाहरूले भनिरहेको छ नि चारवटी विवाह, ए मर्द हुन्, आफ्नो श्रीमान चाहिँ नामर्द भएको राम्रो लाग्ने, अरूको श्रीमान चाहिँ चारवटी विवाह गर्दा ऊ ठिक लाग्ने। यो विभेदको बारेमा म कुरा गरिरहेको छु। यो यस्तो खालको विभेद किन हुन्छ? अझै यसमा थोरै मात्रै गहिरिएर भित्री रूपमा लैजाउँ न। यदि गाउँमा एउटी कुनै पनि युवतीले कोही केटासँग प्रेम सम्बन्ध राखेर उसको प्रेम सम्बन्ध सफल नभएर छुटेर बसेको छ भने उसलाई त्यो प्रेम सम्बन्ध थाहा भएको वरिपरि कसैले पनि स्वीकार्नेवालामा छैन। फलानुको त पहिला पनि बोयफ्रेन्ड थियो अरे नि, त्यसलाई त छोड्या त नि त्यसचीलाई ल्याउँछस्। तर त्यही केटी अमेरिका, अस्ट्रेलियामा बसेर, क्यानाडामा बसेर लिभिङ टुगेदर बसेको छ।
ल छुट्यो अरे, त्योसँग विवाह गर्न खोजेको छ भने पहिला लिभिङ टुगेदरमा बस्थ्यो अरे, अहिले छुट्यो अरे, अहिले त असाध्यै राम्रो, मेरो छोरालाई टक्कै मिल्ने छ, 32 गुणकी लक्षण छन्, असाध्यै राम्रो, बानी बेहोरा पनि कति राम्रो भन्न थाल्छ। यो विभेदको बारेमा म कुरा गर्दैछु। वास्तवमा यस्तो विभेद किन हुन्छ? किन गाउँमा बस्ने मान्छेहरू मान्छे होइनन् र? नेपालमा बस्ने मान्छेहरू मान्छे होइनन् र? नेता कलाकारहरू चाहिँ तिनीहरू मान्छे हुन्, हामी गाउँमा बस्ने चाहिँ मान्छे होइनन्? अनि अस्ट्रेलिया अमेरिकामा बस्ने चाहिँ मान्छे, अनि त्यसपछि चाहिँ दुबई कतारमा बस्ने मान्छे चाहिँ मान्छे होइनन्? के हुन् त त्यसो भए? यो कुरालाई प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्नु नभुल्नुहोला। यो मैले नितान्त मेरो विचार राखेको हो, तर तपाईँहरूको आफ्नो विचार पनि हुनसक्छ, होइन? यही भन्न चाहन्छु। Thank you, नमस्ते, I love you.